प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको जेठ 15 गते काठमाडौँ एमालेको नियन्त्रणमा रहने अभिव्यक्तिपछि राजनीतिक वृत्तमा तीव्र प्रतिक्रिया र आलोचना चुलिएको छ। सत्ता साझेदार नेपाली काङ्ग्रेसदेखि राजावादी समूह, संविधानविद र नागरिक समाजसम्मले प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले द्वन्द्व भट्काउने खालको भाषा बोल्नु दुर्भाग्यपूर्ण र आपत्तिजनक रहेको टिप्पणी गरेका छन्।
म साथीहरूलाई भन्न चाहन्छु, निर्देशन पछि आउला। 15 गतेका लागि यहाँबाट भोलि उठ्ने बित्तिकै 15 गतेको तयारी थाल्नुहोस्। 15 गतेको तयारी थाल्नुहोस्। 15 गते के के गर्नुपर्छ भन्ने कुरा पार्टीले भन्छ। समय थोरै भयो भन्ने। यति साथीहरू वडा वडामा गएर अरू जो पराजित साथीहरू छन् तिनीहरूलाई पनि लिएर त्यहाँका पार्टीहरूलाई लिएर पार्टी परिचालन तपाईँहरू यति आफ्ना वडामा कति 359 वडा त तपाईँहरू मोबिलाइज हुनुहुन्छ। 359 भन्दा बाहिरका वडाहरू पनि मोबिलाइज गर्न सकिन्छ। यति मोबिलाइज गरेर जनता परिचालन हुँदाखेरि अनि कसले थाम्छ, कसले रोक्छ? त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, निर्देशन पछि आउँछ, तपाईँहरू जस्तो जे गर्नुपर्छ तयारी हालतमा बस्नुहोला। भोलि यहाँबाट गएपछि आज प्रशिक्षण, भोलि प्रशिक्षण, जति बेरसम्म प्रशिक्षण चल्छ प्रशिक्षणमा ध्यान दिनुहोस्। प्रशिक्षण सिद्धिएपछि 15 गतेमा ध्यान दिनुहोस्।
प्रधानमन्त्री ओलीले आइतबार बागमती प्रदेशका एमाले ओडा अध्यक्षहरूको भेलामा बोल्दै जेठ 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ एमालेको नियन्त्रणमा रहनेछ भन्दै 359 वटै ओडाबाट जनशक्ति परिचालन गर्न निर्देशन दिएका थिए। उक्त अभिव्यक्तिलाई धेरैले शक्ति प्रदर्शन र गणतन्त्र दिवसको अपमानका रूपमा लिएका छन्। सत्ता साझेदार रहेको नेपाली काङ्ग्रेसले प्रधानमन्त्री ओलीको अभिव्यक्तिप्रति गम्भीर आपत्ति जनाएको छ। काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले प्रधानमन्त्रीको अभिव्यक्ति व्यक्तिगत हो, त्यसको जिम्मेवारी काङ्ग्रेस लिँदैन भन्दै संविधानको मर्म अनुकूल जिम्मेवार भाषामा संवाद हुनुपर्नेमा जोड दिएका छन्। पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी बैठकले पनि उक्त अभिव्यक्तिलाई अशोभनीय भन्दै आलोचना गरेको स्रोतले जनाएको छ। हिन्दू राष्ट्र सहितको राज संस्था पुनर्स्थापनाको नाममा आन्दोलन गर्दै आएका राजावादी समूहले ओलीको अभिव्यक्तिलाई विरोधी आन्दोलनमाथि पूर्वग्रही भाषा भन्दै निन्दा गरेका छन्। संयुक्त जन आन्दोलन समितिका संयोजक नवराज सुवेदीले सोमबार जारी गरेको विज्ञप्तिमा प्रधानमन्त्री ओलीले दिएको अभिव्यक्तिलाई गैर जिम्मेवारी, संविधान र लोकतन्त्रको मर्म विपरीत र उत्तेजक भनिएको छ। विज्ञप्तिमा भनिएको छ, प्रधानमन्त्रीको मुख्य जिम्मेवारी भनेको संविधानको संरक्षण, शान्ति र नागरिक सुरक्षाको प्रत्याभूति हो। तर ओली उल्टै द्वन्द्व भट्काउने र भौतिक भिडन्त निम्त्याउने भाषामा उत्रिनु दुखद छ। समितिले जेठ 15 गतेको आन्दोलनलाई सत्याग्रह र भद्र अवज्ञामा आधारित शान्तिपूर्ण आन्दोलन हुने स्पष्ट पारेको छ। राजनीतिक विश्लेषकहरूका अनुसार प्रधानमन्त्रीले आफू सत्तामा हुँदाहुँदै आन्दोलनकारी शैली अपनाउनु अस्वाभाविक मात्र होइन, खतरनाक प्रवृत्ति हो। जेठ 15 गणतन्त्र स्थापना भएको दिन हो। अब एउटै उद्देश्यमा समर्पित उत्सवको सट्टा राजनीतिक प्रतिस्पर्धा र सडक कब्जाको रणनीति बन्न थालेको देखिन्छ। प्रधानमन्त्री ओलीको अभिव्यक्तिले सत्तारूढ दलबीचको दूरी मात्र बढाएको छैन, संवैधानिक मूल्य र शिष्ट राजनीतिक संवादको आधारमै प्रहार गरेको देखिन्छ। राजनीतिक संवाद, सहमति र संविधानको मर्ममा आधारित व्यवहार अपेक्षित हुने बेलामा प्रधानमन्त्रीको यस्तो भाषणले मुलुकमा द्वन्द्व उन्मुख राजनीतिक संस्कृतिको जोखिम समेत बढाएको छ।